नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। बिहानको समयमा उठ्न बित्तिकै यी गल्तीहरू, यी कामहरू भुलेर झुकिएर पनि नगर्नुहोस्, बर्बाद रहन्छ। वास्तवमा हाम्रो जीवनमा हामीलाई घाटा हुने, हामीलाई नोक्सानी रहने, हाम्रा कार्यहरूमा बाधा अडचन गराउने ती बर्बाद हुने कामहरू के के हुन् त? 9वटा कामहरू तपाईँको माझमा लिएर आएको छु। त्यसकारण बिहान उठ्न बित्तिकै यी 9 गल्तीहरू, 9वटा कामहरू तपाईँले भुलेर पनि झुकिएर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। त्योभन्दा पहिले हामीले केही बिहानको समयको बारेमा चर्चा गर्नु अति उपयुक्त र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भनिन्छ बिहानको समय सूर्य उदय हुनुभन्दा पहिले केही समय अगाडि तपाईँहरू उठ्न सक्नुभयो भने यो शुभ मानिन्छ। वैज्ञानिक दृष्टिकोणले पनि बिहान सूर्य उदय हुनुभन्दा अगाडि उठ्न सक्नुभयो भने सफलता प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। धार्मिक हिसाबले पनि बिहानको समय भनेको ब्रह्म मुहूर्तको समय भन्छ। सूर्य उदय भन्नुभन्दा अगाडि उठियो भने शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ र एउटा चाहिँ त्यस्ता व्यक्तिहरू भाग्यशाली हुन्छन् भनेर पनि शास्त्रमा भनिएका छन्। यो महत्त्वपूर्ण कुरा। जब बिहान हामी उठ्छौँ, बिहान उठिसकेपछि हामी जुन बिस्तारामा सुतिरहेका हुन्छौँ त्यो बिस्तारालाई मिलाउनु र व्यवस्थित बनाउनु तपाईँ हाम्रो यो पहिलो कर्तव्य र दायित्व रहन्छ। यो हामीले बुझ्नुपर्ने कुरा हो, तपाईँलाई भनिराख्नुपर्ने कुरा होइन। तपाईँ बुद्धिजीवी व्यक्तित्व रहनुहुन्छ, तर पनि कोही अल्छी गर्ने, आलस्यता गर्ने त्यस्ता व्यक्तित्व रहनुहुन्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ हामी भन्छौँ आफू सुतेको बेड चाहिँ अवश्य मिलाउनु होला। प्रत्येक दिन बिहान बेड चाहिँ यहाँले मिलाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने बिहानको सुरुवात हामीले राम्रो चिजबाट गऱ्यौँ भने दिनभरिको सुरुवात राम्रो हुन्छ, दिनभरिका काम राम्रो हुन्छन्। दिनभरि राम्रो भयो भने महिनाभरि राम्रो, महिना भयो भने वर्ष, वर्षभरि राम्रो भयो भने हाम्रो जीवनभरि सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण बिहानको चिज हामीले कुनै पनि शुभ चिजको दर्शन गर्नु राम्रो हुन्छ, अशुभ चिजको दर्शन गर्नु राम्रो हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले नियमित कार्यहरू बिहान जे जे छ त्यो कामहरू गर्नुपर्छ। जस्तै ब्रस गर्ने, अनि त्यसै गरी हामीले स्नान गर्नु छ भने स्नान गर्ने, शौचालय जाने, यी कुराहरू हाम्रा नियमित हुन्छ। बिहान उठ्ने बित्तिकै मनतातो पानी एक गिलास खाने, यी नियमित कामहरू, योग व्यायामहरू सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछिको कुरा तपाईँ नित्य पूजा गर्ने व्यक्तित्व रहनुहुन्छ भने पूजा गर्नुहोस्, होइन भने तपाईँले कममा पनि योग व्यायाममा आधा घन्टा केही समय टाइम दिन सक्नुभयो भने तपाईँको शरीरमा स्फूर्ति रहन्छ, जीवनमा स्वस्थ रहन सक्नुहुन्छ। एउटा यो सूत्र हो, जीवन जिउने कला हो। महत्त्वपूर्ण कुराहरू म तपाईँको माझमा राखिरहेको छु। यद्यपि जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरको मूल ढोका हुन्छ नि, मूल ढोकामा प्रत्येक दिन तपाईँले तामाको भाँडोमा जलहरू राख्नु राम्रो हुन्छ। जस्तै तामाका कलशहरू पनि सजाउन सक्नुहुन्छ। त्यो पनि भएन माटाका कलशहरूमा जल चाहिँ मूल ढोकामा राख्नु राम्रो मानिन्छ। किनभने कलश मूल ढोकामा राखियो भने तपाईँको घरमा सकारात्मक ऊर्जा प्राप्त रहन्छ। तपाईँको घरमा सकारात्मक ऊर्जा प्राप्त गर्नु भनेको तपाईँको घर परिवार सबै व्यक्तित्वहरू स्वस्थ रहनु हो, घरमा अप्रिय घटना नघट्नु हो, तपाईँका कार्यमा सफलता प्राप्त गर्नु हो। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण हामीले मूल ढोकामा कलशहरू त अवश्य सजाउनुपर्छ। आज मूल ढोकामा स्वस्तिक चिन्हहरू बनाएर राख्यौँ भने राम्रो हुन्छ। स्वस्तिक चिन्ह आफैमा एउटा शुभ मानिन्छ। स्वस्तिक चिन्ह राख्न सकेन भने शुभ लाभ लेखेर राख्नुहोला। त्यो पनि गर्न सक्नु भएन भने तपाईँको घरको मूल ढोका हुन्छ, त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने मूल ढोकामा तपाईँले केही न केही चिजहरू जस्तै मयुरको प्वाखहरू अथवा मूल ढोकामा लक्ष्मीको तपाईँले मूर्तिहरू कुदेका त्यस्ता ढोकाहरू बनाउन सक्नुहुन्छ। गणेशको ढोकाहरू तपाईँले चाहिँ कुदेको तपाईँको अथवा ओम श्री गणेश अथवा ओम लक्ष्मी यस्ता तपाईँको लेखेका चाहिँ ढोकाहरूमा राख्न सक्नुहुन्छ। यसले पनि तपाईँको शुभ फल प्राप्त गर्न सकिन्छ, तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। अहिले त बजारहरूमा प्रचलन पनि आएको छ, यो विशेष गरेर तामाको पनि पाउँछ। तपाईँले सूर्यको प्रतिमालाई पनि घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि शुभ मानिन्छ। त्यसैगरी हामीले बिहान उठ्न बित्तिकै आफूभन्दा अग्रज व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने वातावरण गर्यौँ भने जीवनमा हामी कहिले पनि दुःख प्राप्त गर्न सक्दैनौँ, हामी सुख प्राप्त गर्छौँ। अगाडिको व्यक्ति भनेको कस्तो भने भगवान सरह रहन्छन्, साना बालबालिका पनि भगवान हुन् र त्योभन्दा हाम्रो उमेरभन्दा बढी मान्छे घरमा जुन तपाईँको सबैभन्दा बढी उमेर पुगेको छ त्यस्ता व्यक्तिहरूलाई तपाईँले दण्डवतहरू गर्ने, प्रणामहरू गर्ने, उहाँहरूबाट आशीर्वादहरू लिने, बिहानको समयमा उहाँहरूलाई सम्झिने। यसो गर्नुभयो भने जीवनमा धेरै उन्नति र प्रगति रहन्छ र यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै अर्को कुरा के छ भन्नुहुन्छ भने जीवनमा हामी प्रगति गर्न चाहन्छौँ, उन्नति गर्न चाहन्छौँ भने घरमा पाकेको पहिलो खाना चाहिँ हामीले अग्नि देवताको नाममा चढाउनुपर्छ। अनि मात्र हामीले भोजन गऱ्यौँ भने हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। आज विशेषता कुरा के हो भन्नुहुन्छ भने पाकेको पहिलो खाना गाईको लागि, कुकुरको लागि अनि कागको लागि छुट्याउनु राम्रो मानिन्छ। यसरी तपाईले प्रत्येक दिन तपाईको चाहिँ एक भाग यसरी छुट्याएर तपाईले खाना भोजन गर्नुभयो भने तपाईले खाएको भोजनमा पनि पवित्रता रहन्छ र तपाईमा भएका नकारात्मक ग्रहहरू पनि शुभ रहन्छन्। यो एउटा धार्मिक पनि कुरा हो, यसमा वैज्ञानिक कुराहरू पनि महत्त्वपूर्ण रहेका छन्। त्यसकारण अब म तपाईको माझमा बताउँछु, हामीले बिहान उठ्न बित्तिकै यी 9 कामहरू गर्यौँ भने जीवनमा बर्बादी रहने कामहरू के के हुन्। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। अब म बताउँछु, बिहान उठ्न बित्तिकै तपाईले गर्न नहुने काम भनेको एउटा यो ऐना हेर्ने काम गर्नु हुँदैन। वास्तवमा यो किन ऐना हेर्नु हुँदैन भन्नुहुन्छ भने आफ्नो अनुहार जब ऐनामा हेरिन्छ आफूमा हीनता बोध आउँछ, तपाईमा नकारात्मक किसिमको सोच आउँछ, किन म राम्रो छैन, मेरो गालानेर तपाईको कोठी केही न केही यहाँ खटिरा छ, मेरो यहाँनिर बिग्रिया छ। तपाईलाई त्यो एउटा बिहान उठ्ने बित्तिकै एउटा चाहिँ मन सानो हुने कामहरू बनाउँछ ऐनाले। त्यसकारण बिहान उठ्ने बित्तिकै हामीले ऐना हेर्नु हुँदैन। तपाईले चाहिँ अलि पछि हेर्नु, कममा पनि खानासाना खाएर अफिस जाने बेला हेर्नु अथवा बजार जानु पर्यो भने पनि त्यसरी हेर्ने हो। त्यसकारण यो बिहान उठ्ने बित्तिकै ऐना हेर्ने काम चाहिँ तपाईको यो गलत हो। यसले किनभने तपाईको चरित्र, तपाईको अनुहार, तपाईको स्वरूप देखाउन बित्तिकै तपाईमा एउटा नकारात्मक किसिमको भावना पैदा रहन्छ। त्यसकारण वास्तुशास्त्रले भन्छ कि बिहान उठ्ने बित्तिकै ऐना हेर्ने काम चाहिँ गलत हो भनेको छ। त्यसकारण यो शास्त्रगत कुराहरू म तपाईको माझमा राखिरहेको छु। बिहान उठ्ने बित्तिकै ऐना हेर्ने काम नगर्नुहोला। अर्को दोस्रो कुरा रहेको छ, बिहान उठ्ने बित्तिकै हाम्रो चाहिँ अरू केही काम गरिरहेको हुँदैन, सुरुमै मोबाइल हेर्ने काम गर्छौँ। मोबाइल हेर्नै नमिल्ने भन्ने होइन, मोबाइल हेर्नुहोस्, तर मोबाइलमा गएर सुरुमै फेसबुक खोलेर तपाईँले हेर्ने काम चाहिँ नगर्नुहोला। किनभने फेसबुकमा सुरुमै नकारात्मक किसिमको चाहिँ समाचारहरू, नराम्रो किसिमको अप्रिय त्यस्तो घटनाको चाहिँ तस्बिरहरू तपाईँले सुरुमा देख्न बित्तिकै तपाईँको चाहिँ दिनभरि अर्कै हुन्छ, तपाईँको मनमा चाहिँ अर्कै किसिमको चाहिँ समस्याहरू उत्पन्न रहन्छ। यसले गर्दा तपाईँमा नकारात्मक किसिमको समस्या रहने भएको हुनाले यो कामहरू गर्दै नगर्नुहोला। त्यसकारण यो मोबाइलमा बिहान चाहिँ सुरुमा उठ्ने बित्तिकै यस्तो कामहरू नगर्नु। मोबाइल यदि हेर्न नै तपाईँलाई मन लाग्छ भने बिहानको समयमा तपाईँले समधुर एउटा कुनै सङ्गीतहरू बजाउन सक्नुहुन्छ, भजनहरू बजाउन सक्नुहुन्छ। यस्तो चिजहरू तपाईँले गर्नुभयो भने राम्रो र शुभ रहन्छ, तपाईँको लागि यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने बिहान उठ्न बित्तिकै हामीले कुनै पनि फोहोर चिजहरू हेर्नु हुँदैन, नराम्रो चिजहरू। फोहोर चिज भनेको तपाईँको जस्तै आँगनमा केही फोहोरहरू फालिरहेको, यताउता घरमा भएको फोहोर चिजहरू तपाईँको हेर्नु, फोहोरको दर्शन गर्नु बिहान राम्रो हुने, त्यसले नकारात्मक किसिमको भावना पैदा गर्छ र यो वास्तुशास्त्रले भन्छ फोहोर चिज राम्रो हुँदैन भनेर भनिएको छ। शास्त्रगत कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने बिहान उठ्न बित्तिकै तपाईँले कुनै पनि धारिलो हतियार यस्तो चिजहरू हेर्नु हुँदैन। यसले पनि तपाईँ हामीमा नकारात्मक किसिमको भावना पैदा गर्छ, सकारात्मक होइन। यसले चाहिँ दिनभरि नकारात्मक किसिमको कुराहरू मनमा खेल्ने हुन्छ। त्यसकारण धारिलो हतियार जन्य कुनै चिजहरू बिहान उठ्न बित्तिकै यस्ता चिजहरू हेर्नु राम्रो मानिँदैन। यो वास्तुशास्त्रगत कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी बिहान उठ्न बित्तिकै हामीले हिंसक कुनै पनि तपाईँको हिंसा गर्ने खालका जनावरहरू जस्तै सिंह, बाघ यस्ता खालका चित्रहरू हेर्नु हुँदैन भनेर भनिएको छ। यो वास्तुशास्त्रले भनेको, ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन। वास्तुशास्त्रले के भन्छ, बिहानको समयमा हिंसात्मक खालका तपाईँको जीव जनावरहरू हेर्नु हुँदैन भनिएको छ। यस्तो जीव जनावरहरू तपाईँ नहेर्नुहोला। त्यसपछि अर्को कुरा छ, बिहानको समयमा झगडा हेर्नु हुँदैन। बिहानको सुरुवात भनेको त राम्रो चिजबाट हामी सुरुवात गर्यौँ। कोही झगडा कलह भइरहेको छ भने त्यहाँ जाने काम नगर्नुहोला, झगडा हेर्ने काम गर्नु हुँदैन। यसले दिनभरि तपाईँमा नकारात्मक किसिमको प्रभाव पार्छ। तपाईँको चाहिँ आँखाको दृष्टि, जहाँ तपाईँको मनमा सोच एउटा चाहिँ तपाईँमा जुन खालको एउटा ऊर्जा हुन्छ त्यसलाई ऊर्जालाई हरास बनाउँछ। बिहानै तपाईँको झगडा कलहहरू हेर्न थाल्यो भने दिनभरि दिमाग खराब भन्ने तपाईहरुले भन्नुहुन्छ नि, हो त्यस्तो समस्याहरू भइरहेको हुन्छ। त्यसैगरी बिहानको समयमा तपाईले यो कसैले पनि खुल्ला कपालहरू छोड्नु हुँदैन, खुल्ला कपालहरू छोडेको राम्रो हुँदैन, खुल्ला कपालहरू हेर्नु हुँदैन भनिन्छ। यो पनि तपाईको अलिकति अशुभ मानिएको हुन्छ। बिहानको समयमा जस्तै तपाईको चाहिँ हामीले चाहिँ कपालहरू खुल्लै छोडेर तपाईको गर्यौं भने अब त्यो राम्रो कुराहरू पनि हुँदैन। त्यसकारण यसले अलिकति नकारात्मक किसिमको प्रभाव पार्छ भनिन्छ। त्यसैगरी यो उल्टो चप्पलको साइतहरू पनि राम्रो हुँदैन। यो शास्त्रगत कुरा हो, किनभने सधैँ उल्टो चप्पल त हुँदैन नि, सधैँ उल्टो जुत्ता त हुँदैन नि। त्यसकारण तपाई बिहान उठ्ने बित्तिकै उल्टो जुत्ता, उल्टो तपाईको चप्पल यस्तो सायद यो तपाईको कन्फर्म तपाईले चाहिँ प्रयोग गरेर हेर्नुस्। कहिलेकाहीँ तपाईको उल्टो चप्पल, उल्टो जुत्ता त्यस्तो सायदहरू परेको समयमा के हुन्छ, दिनभरि तपाईले चाहिँ अनुभव गर्नुस्, यो चाहिँ हुन्छ। त्यसकारण प्राय चाहिँ यस्ता कुराहरूले अटोमेटिक तपाईलाई संकेत दिइरहेको हुन्छ। यस्तो कुराहरू चाहिँ यो बिहानको समयमा उल्टो जुत्ता र चप्पल हेर्ने काम हामीले गर्नु हुँदैन। यद्यपि त्यस्तो उल्टो जुत्ता चप्पल भेट्यो भने त्यसलाई सुल्टो बनाउने, हामी केही समय प्रतीक्षा गर्ने यो काम गर्नुपर्छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईले चाहिँ ठुलो स्वरले बोलेको, चर्किने अनि त्यस्ता झर्किने त्यस्तो खालको चाहिँ तपाईले कामहरू गर्नु हुँदैन। यो गर्नुभयो भने तपाईको चाहिँ जीवनमा बर्बाद रहन्छ। हामी जीवनमा उन्नति प्रगति होइन कि असफलतातिर उन्मुख भइरहेका हुन्छौँ। हाम्रो मनमा सकारात्मक होइन कि नकारात्मक किसिमको कुराहरू खेलिरहेको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा राख्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको फुर्सदको ठाउँ समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।